यो हो बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 स्थित खल्ला झगडियाको दृश्य। राप्ती सोनारी गाउँपालिका 7 र आसपास बस्तीका बासिन्दा यति बेला आपतकालीन तटबन्ध निर्माणमा जुटेका छन्। राप्ती सोनारी गाउँपालिका 7 खल्ला झगडिया स्थित राप्ती नदीमा निर्माण भएको पक्की तटबन्ध राप्ती नदीमा आएको बाढीले गत वर्ष बगाएपछि यहाँका सर्वसाधारण आपतकालीन तटबन्ध निर्माणमा जुटेका हुन्। आपतकालीन तटबन्ध निर्माणका लागि जनता तटबन्धले बजेट विनियोजन गरेपछि यहाँका सर्वसाधारण रोपाई सकेर बस्ती जोगाउन कसिएका छन्। करिब 100 जना भन्दा बढी सर्वसाधारण बाँसको स्पर बनाउन, बालुवाको बोरा बोक्न र बेम्बो पाइलिङमा स्याउला हालेर अस्थायी तटबन्ध निर्माण गरिरहेका छन्। 3 महिनाका लागि अस्थायी तटबन्ध निर्माण गर्ने र त्यसपछि 18 करोड रुपैयाँ लागतमा पक्की तटबन्ध गर्ने योजना सरकारको छ। यही ठाउँमा गत वर्ष पनि अस्थायी तटबन्ध निर्माण भए पनि बाढीले बगाउँदा राप्ती सोनारी गाउँपालिका 7 र नरैनापुर गाउँपालिका 5 र 6 का हजारौं बिघा धान बालीसँगै सयौं परिवार विस्थापित हुने खतरा छ।